सुधन गुरुङ भाइ, धेरै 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 बधाई छ, धेरै बधाई छ, कङ्ग्रेचुलेसन अनि धेरै माया, मनैदेखि रेस्पेक्ट। हामीले सुधन गुरुङले हिजो जुन 23 र 24को आन्दोलन पछाडि भाइले जुन आफूले गर्नुपर्ने भूमिका आफ्नो जे थियो त्यो जसरी देखाउनु भइरहेछ, जसरी अगाडि सबैजना हराएका बेलामा, सबैजना लुकेका बेलामा जसरी भाइले एउटा हिम्मत र आँटले अगाडि बढेर त्यो जेन्जीका घटनामा मारिएका भाइ बहिनीलाई पशुपति लानदेखि लिएर तिनीहरूको सद्गत गर्नदेखि लिएर तिनीहरूको बुवा आमालाई हेर्न बोल्न यति गर्नुभएको छ भाइ, यति खटेको छ। त्यति बेलादेखि नै सुधन गुरुङ भाइ मनमा बसेको हामी धेरैजनाको भएन। त्यसपछि बालेन सर र रवि सरलाई भित्र मिटिङ बस्दै गर्दाखेरि भाइ बाहिर बसेर त्यो हामी नमिलाइकन छोड्दैन भनेको। त्यसपछि कुलमान सरलाई भाइले यति धेरै गरेको गर्नुभएको, यो सक्सेस भएन, यो कुरा छोडिदिउँ। तर भाइ तपाईँले गरेकोलाई त हामी साँच्चै धेरै रेस्पेक्ट गर्छौँ। मलाई फरक पर्दैन कसले के ट्याग लगाइदिएको छ, तर जेन्जीको आन्दोलन पछाडि सबैभन्दा बढी खटिएको र हो म जेन्जी थिएँ, म पनि त्यो भित्र पर्थेँ, तीमा त्यो तिनीहरू मारिँदाखेरि मेरो मन दुखेको छ, यो गलत भयो भनेर उभिएको व्यक्ति भनेको सुधन गुरुङ हो। मलाई यति थाहा छ भाइ, तपाईँलाई साह्रै धेरै माया। तपाईँले अहिले जुन जनताले यो विश्वास गरेर तपाईँलाई मत दिएर जिताएका छन्, एउटा उदाहरणीय काम गरेर देखाउनु होला। तपाईँलाई धेरै ट्याग लागेको छ भाइ, नागरिकता खोज्नदेखि लिएर के र के भन्नदेखि लिएर धेरैवटा ट्याग लागेको छ। यसलाई इग्नोर गरेर आफ्नो जे जिम्मा छ त्यसलाई राम्रोसँग पुरा गर्नुहोला। तपाईँले गरेर देखाउनु होला, कामले गरेर देखाउनु होला। हामीलाई विश्वास छ तपाईँले गरेर देखाउनुहुन्छ भनेर। हिजो जसरी सुशीला कार्कीको खुट्टा ढोग्न पुग्नु भइरहेको थियो भाइ, त्यस पछाडिका सुधन गुरुङले गरेका कामहरू, मान्छे त विलिन भइरहेथे। जेन्जीको घटनामा त साह्रै धेरै मान्छे विलिन भए, थाहा छैन को कता गए होइन, तर भाइले साह्रै धेरै गर्नुभएको हो। खुसी चाहिँ मलाई फरक पर्दैन कसले के ट्याग लाउँछन्, तर मैले राम्रो मान्छे देखिरहेको छु, मलाई यति कुरा थाहा छ। काम गरेर देखाउनु होला, हामीलाई खुसी मिल्छ भाइले राम्रो काम गरिसक्दाखेरि। हाम्रो रासपाको दुई तिहाईको सरकार आइरहेछ भाइ, सबैभन्दा बढी यङ जेनेरेसनलाई यो जुन जेन्जी भाइ बहिनीहरू मारिए, जुन जेन्जीले जे मुद्दा राखेर आन्दोलन उठाएको थियो त्यसलाई पहिलो प्राथमिकतामा राख्नु होला। तपाईँको जिम्मेवारी पर्छ यसमा त, सबैभन्दा बढी तपाईँ आउनुहुन्छ, हेर्नु तपाईँ आउनुहुन्छ। बालेन सर त प्रधानमन्त्री डेफिनेटली भइहाल्नु भयो, उहाँ पनि आउनुहुन्छ, तर तपाईँले आवाज उठाउनुपर्छ। बालेन सरले चारैतिर हेर्नुपर्ने हुन्छ। तपाईँले चाहिँ यो कुरालाई बढी फोकस गर्नुहोला, आफ्नो ठाउँलाई हेर्नुहोला। त्यहाँका जनताले जसरी तपाईँलाई विश्वास गरेको छ, नि सानो बोजूसँग एउटा फोटो राख्नुभएको रहेछ। को बोजू चाहिँ हजुरआमा हो? बिचरा बोजू, बोजूलाई धेरै माया अनि नमस्कार ल मेरो तर्फबाट। मेरो भिडियो हेर्नु भने उहाँलाई सुनाउनु होला ल। हामीले मान्नुपर्छ, हाम्रो गुरुङ भाइलाई त हामीले मान्नुपर्छ। कुलमान सरलाई पनि हामीले माया गरेको थियो, खै अब सरलाई के मिलेन होइन, के भन्नु र। तर मलाई दुःख लाग्यो कुलमान सरले हार्दाखेरि। तर अब कहिलेकाहीँ आफ्नै ढङ्गले गर्दाखेरि कहिलेकाहीँ मान्छे पछाडि परिन्छ, लडिन्छ। अब मैले के भन्नु र, कुलमान सर मान्छे हार्ने व्यक्ति होइन, तर अब मलाई थाहा छैन, मैले केही भन्न चाहिनँ। अब नराम्रो लागिरहेछ, तर अब म के भन्नु, म केही पनि भन्दिनँ अब। तर अब यो चाहिँ सुधन गुरुङ भाइ कतिलाई बधाई दिनु, सबैले जिते, कतिले जिते जिते भनेर साध्यै छैन। तपाईँ चाहिँ अन्तिम व्यक्ति पर्नुभयो रासपाबाट चुनाव जित्ने अनि बधाई खाने। ल सुधन भाइ, धेरै माया, काम राम्रो गरेर देखाउनु होला है हाम्रो गुरुङ भाइ है, बुझेको हो नि मेरो कुरा ज्ञानी भाइ, धेरै माया ल यो दिदीको तर्फबाट।